लाग्छन्, हजुर मेरो फल्ना काम भयो भने चाहिँ के चढाउला, एक पाकेट लड्डु चढाउला। तपाईँको लड्डुको लागि भगवान भोको भए जस्तो सम्पूर्ण संसारै परमात्माको हो। मेरो काम भयो भने चाहिँ फल्ना चिज चढाउला। सब सृष्टि त उहाँको हो। दुख में सुमिरन सब करे, सुख में करे न कोई। सुख भयो भने सुमिरन गर्न भुलिन्छ। सुख भयो भने चाहिँ ए हुँदै गर्छ नि, भक्ति हुँदै गर्छ, पूजा हुँदै गर्छ, अहिले चाहिँ सुख भोगिहाल्नु भन्न लाग्नुहुन्छ है। तर तुलसीदासजी महाराज भन्नुहुन्छ, सुख में दुख में सुमिरन करे दुःखाए कोई। सुखमा पनि भगवानलाई सम्झिन्छ, दुःखमा पनि भगवानलाई सम्झिन्छ भने त्यो व्यक्तिलाई दुःख कहिल्यै आइपर्दैन भनेर वर्णन गर्नुभएको छ। बोले सच्चिदानन्द भगवानको। एकजना पनि दुःख परेछ। तर आदिकालका ऋषिहरू के हुनुहुन्थ्यो? एक नारी ब्रह्मचारी विवाह गरेका हुनुहुन्थ्यो है। मैले धेरै इतिहासहरूमा भेटेँ, ऋषिहरूले विवाहित गरेका ऋषिहरू हुनुहुन्थ्यो, जङ्गलमा बस्नुहुन्थ्यो, तप गर्नुहुन्थ्यो, समिधा आदि बिन्नुहुन्थ्यो, जङ्गलका कन्दमूल फलहरू खानुहुन्थ्यो, तर विवाह पूर्ण रहनुहुन्थ्यो। यसरी उहाँ पनि विवाह गर्नु भएको रहेछ। तर के भएन त, धेरै कालान्तरसम्म पनि सन्तान उत्पन्न भएनछ। सन्तान नभएपछि सन्तानको दुःखमा दुखित भएर उनी व्याकुल हुनुहुँदो रहेछ। गृहस्थी सरसो लोके पुत्र पौत्र समन्विता। त्यो गृहस्थीलाई धन्य भन्न बताइएको छ जुन गृहस्थीको घरमा पुत्र पौत्र आदि सन्तति आदि हुँदछन्, ती गृहस्थीलाई धन्य धन्य गृहस्थी बताइएको छ। उहाँको के भएन छ, सन्तान नभएपछि भगवान शिवको तप गर्न लाग्नु भएछ। शिवको तप गर्दै गर्दै ओम नमो शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै के गर्न लाग्नु भएछ, शिवजीको बडो भारी तप गर्नुभएछ। भगवान भोलेनाथ हुनुहुन्छ आशुतोष, जो शिवको अर्को नाम के हो, आशुतोष, आशुतुष्यति आशुतोष, जो चाँडै प्रसन्न हुने, छिट्टै प्रसन्न हुने व्यक्तिको नाम भगवान शिव भोलेनाथ। भोलेनाथ पनि उहाँ पनि भोले भनेको जो भोला हुन्छ, सबैको कुरा जे मागे पनि दिनेवाला भोला। भगवान शिवजी प्रकट भएर भन्नुभएछ, वत्स, हे ऋषिवर, तिमीलाई के चिन्ता पर्यो? कथम चिन्ता तुरु भवान, तपाईँ किन चिन्तित भएर यसरी तप गर्नुहुँदैछ? वत्स, वर माग्नुहोस् भनेपछि उहाँले भन्नुहुन्छ, हजुर मेरो सन्तान छैन, सन्तान सुखको लागि मैले तपाईँको तप गरेको। जसले भगवान शिव पार्वतीको तप गर्नुहुन्छ उसको सन्तान हुन्छ भनेर शास्त्रमा लेखिएको छ। धेरै प्रमाणहरू मिल्दछन्। जसले अहिले चल्दै गरेको स्वस्थानी व्रत चल्दैछ, जसले नियमपूर्वक स्वस्थानी व्रत लिँदछन् उहाँहरूको पनि सन्तति कहिल्यै टुटेर जाँदैनन्, बढेरै जान्छन्। उहाँहरूका सन्ततिहरू अगाडि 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 बढेर जान्छन् भनेर वर्णन गरेको छ। साँच्चै नै हाम्रा पुर्खाहरूले स्वस्थानी भगवान शिवको भक्ति गर्नुहुन्थ्यो। हाम्रो सन्तान त कति लामो छ भने पहिला उहिले हजुरबाबा एकजना आउनु भएको र अहिले त 50 घर छौँ यहाँ तालु। बडै उहाँहरू तपस्वी हुनुहुँदो रहेछ। उहाँहरूको तपस्याको प्रभावले हामी यहाँ पुगेका। उहाँहरूको तपस्या थिएन भने हामी यहाँ पुग्न सक्ने थिएनौँ। बोले आनन्द कन्द भगवानको। यसरी भगवान शिवले भन्नुभएछ, वर माग भन्दा हजुर मेरो सन्तान होस्, म सन्तान सुखको इच्छा गर्दछु। शिवजीले भन्नुभयो, तिम्रो सन्तान त हुँदछ, तर तिमीले पूर्वजन्मको पापको प्रभावले गर्दा सानो आयु भएको मात्रै 5 वर्षको आयु भएको मात्रै तिम्रो सन्तान जन्मिनेछ भनेर बताउनु भएछ। अब नहुनु भन्दा त बरु 5 वर्ष भए पनि जीवित रहोस् भनेर उनले आशीर्वाद थापिराखेर गएछन्। उनलाई मात्रै यो आशीर्वाद थाहा छ, घरकी गृहिणीलाई थाहा छैन। बोले आनन्द कन्द भगवानको। कति कुरा श्रीमानले ती घरकी गृहिणीलाई पनि बताउन नहुने अमूल्य अमूल्य कुराहरू हुन्छन् अरे। जुन कुरा सार्वजनिक हुँदा त्यसले कुप्रभाव पार्ने कुराहरू, दुष्प्रभाव पार्ने कुराहरू चाहिँ ती पुरुष व्यक्तिले त्यसलाई धैर्य धारण गरेर स्थापित राख्नु पर्दछ भनेर वर्णन गरिएको छ। समय कालान्तरमा सन्तान उत्पत्ति भयो। सन्तान उत्पत्ति भएपछि ऋषिवरले के सिकाउनु भएछ भने नि, जो आए पनि नमन गर्न सिकाउनु भएछ, नमस्कार गर्न। के सिकाउनु भएछ? जो आए पनि नमस्कार गर्न। उहाँले ती बालकलाई जो देखे पनि नमस्कार गर्ने। एक दिन दुई दिन बित्दै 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 4 वर्ष व्यतीत भएछ। बालकलाई देखिसक्दा आशीर्वाद दिन्थे, यी बालकले त नमस्कार गर्छन् भनेर सबै विद्युत गणहरूले, बुजुर्गहरूले आशीर्वाद दिनुहुन्थ्यो। ठिक्कै 5 वर्षको मृत्यु हुने दिन आएछ भक्तवृन्द। ती पिताले आफ्ना पुत्रको अब त पक्का देहान्त हुन्छ भनेर नजिकैको शिव मन्दिरमा लिएर जानुभएछ। ठिक्कै शिव मन्दिरमा पुगेको 7जना सनकादिहरू, 7जना सप्त ऋषिहरू होइन, 4जना सनकादिहरू आउनुभएको रहेछ। को को आउनुभएको रहेछ? 4जना सनत, सनातनन्दन, सनातन र सनत कुमार नाम गरेका 4जना ब्रह्माका प्रथम पुत्रहरू त्यस शिव मन्दिरमा आउनुभएको हुनुहुँदो रहेछ। ती बालक त देखिसक्दा उहाँलाई नमन गरे। नमन गरिसक्दा ती सनकादिले के आशीर्वाद दिनुभएछ भने चिरञ्जीवी भव। पिताले सुनेर विचार गरेछन्, महाराज तपाईँको आशीर्वाद त व्यस्त के हुने भयो, व्यर्थ हुने भयो। उहाँलाई थाहा छ नि त उहाँको मृत्यु आइसकेको छ। सनकादिले भने कसरी हाम्रो आशीर्वाद व्यर्थ हुन्छ? यस्तो यस्तो कारण छ। त्यसो भए हामी बालकलाई लिएर कहाँ जान्छौँ? विष्णु भए ठाउँमा जान्छौँ भनेर सनकादिले ती बालकलाई लिएर भगवान विष्णु भए ठाउँमा जानुभएको छ। विष्णु भए ठाउँमा पुगिसक्दा भगवान विष्णुलाई देखिसक्दा ती बालकले के गरे? नमन गरे। भगवान अर्थ भयो, किन भन्दा समय त निश्चय छ, 5 वर्षसम्म मात्रै। भगवान विष्णु पनि साथमा लिएर ती बालकलाई सनकादिका साथमा भगवान भोलेनाथ शिव भगवान शङ्कर भए ठाउँमा पुग्नु भएछ। बालक त पुगिसक्दै नमन गरिहाल्नुहुन्थ्यो, शिवजीलाई नमन गर्नुभयो। भगवान शिवजीले के भन्नु? चिरञ्जीवी भव भन्नुभएछ। त्यति बेला भगवान विष्णुले भन्नुहुन्छ, हाम्रो त आशीर्वाद व्यर्थ भयो भयो, जो तपाईँले नि वरदान दिनुभएको तपाईँको आशीर्वाद पनि व्यर्थ भयो। त्यति बेला भगवान शिव भन्नुहुन्छ, समयको फेरबदल, कालको निश्चय गर्ने विधाता हुनुहुन्छ, म त जान्दिनँ, ब्रह्मालाई सोध्नुपर्छ उहाँको समय। त्यस पछाडि के भएछ भन्दा भगवान शिव पनि ब्रह्मा भए ठाउँमा पुग्नु भएछ। ती बालकले गएर अगन नमन गरिहाल्नुभयो। ब्रह्माजीले के भन्नुभएछ? चिरञ्जीवी भव भन्नुभएछ। त्यति बेला भगवान शिव भगवान विष्णुमा मात्रै छ भनेर भन्नुभएको छ। ब्रह्माजीले खाता पल्टाएर भन्नुभयो, होइन नि, ब्रह्माको 5 वर्ष पो दिएको त। कति? ब्रह्माको 5 वर्ष दिएको। ब्रह्माको 5 वर्ष भनेपछि कति रहेछ त? बोले आनन्द कन्द भगवानको। हाम्रो एक कल्प बित्ता ब्रह्माजीको एक दिन मात्रै हुन्छ। ब्रह्माजीको 5 वर्ष भनेपछि कति हो कति नै भाइ? उहाँको नाम, तिनीको नाम रहेछ मार्कण्डेय ऋषि। तत्पश्चात ती ऋषिको नाम मार्कण्डेय ऋषि भएर पृथ्वी तलमा चिरञ्जीवी भएर बस्नुभएछ। पृथ्वी तलको लागि त चिरञ्जीवी हुनुभयो नि त। ब्रह्माको त 5 वर्षको आयु छ भने पृथ्वीमा कति बाँच्नुभयो होला त?
बोले आनन्द कन्द भगवानको। र शास्त्रमा के लेखेको छ भन्दा अभिवादनशीलस्य नित्यं वृद्धि प्रशोभिनं चत्वारि तेषां वर्धन्ते आयु विद्या यशो बलम। अभिवादन गर्ने व्यक्तिको चारवटा कुरा बढ्छ। के के बढ्दो रहेछ है, हेरिहालौँ है। जसले अर्कालाई अभिवादन गर्दछ, प्रणाम गर्दछ, महापुरुषको सम्मान गर्दछ, आफ्ना माता पिताको सम्मान गर्दछ, हजुरबा हजुरआमाको सम्मान गर्दछ, काका काकीको सम्मान गर्दछ, गुरुजनको सम्मान गर्दछ, भगवानका भक्तको सम्मान गर्दछ भने उनीहरूको चारटा कुरो बढ्छ। के के बढ्दो रहेछ त है? आयु विद्या यशो बलम। पहिलो नम्बर के बढ्छ? आयु बढ्छ। कसैलाई आयु बढाउन मन छ कि छैन हो? छैन भने भनिहाल्नुहोस् है। पहिलो नम्बर आयु बढ्छ। जसरी मार्कण्डेय ऋषिको आयु बढेको थियो आशीर्वादको प्रदानले, त्यसै गरेर आयु बढ्छ। अर्को दोस्रो नम्बर आयु विद्या, विद्या बढ्दछ। तेस्रो नम्बर यश बढ्दछ। चौथो नम्बर बल बढ्दछ। आयु विद्या यशो बलम, यो चारवटा कुरा अभिवादन गर्ने व्यक्तिको जीवनमा बढोत्तरी भएर जान्छ भनेर वर्णन गरिएको छ। बोले आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। हिजोको विष्णु पुराणको प्रसङ्गमा हामीले प्रथम स्कन्धको 10 अध्याय पर्यन्तको कथालाई हामीले श्रवण गराएका थियौँ। आज 10 अध्यायदेखि अगाडिको कथा सृष्टिको वर्णनमा चल्दै गरेको कथा चलेको थियो र हिजोको हाम्रा मनुष्यको सृष्टि मनु महाराजदेखि भएको उहाँका पुत्र उत्तानुपाद महाराजको वंश वर्णनको कथा हिजो हामीले श्रवण गरेका थियौँ भने आज उहाँकै जेठा छोरा प्रियव्रत महाराजको वंशको वर्णन गरिएको छ। बोले सच्चिदानन्द भगवानको। प्रियव्रतो भागवत आत्मा रामः कथं मुनिः गृहे रमतयन्मूल कर्मबन्ध पराभव। प्रियव्रत भागवत हुनुहुन्थ्यो, भगवानका भक्त हुनुहुन्थ्यो। सानैदेखि ब्रह्मचारी बस्ने विचार राख्नु भएको थियो। कस्ता हुनुहुन्थ्यो? ब्रह्मचारी राख्ने बस्ने विचार, विवाह गर्दिनँ हौ, संसारमा बस्दिनँ, होस् म त भगवानको माला झोली लिएर जप गरी बस्नु पर्यो, जानु पर्यो काशीतिर गएर धाममा कन्दरामा गुफामा गएर तप गर्नु पर्यो, यस्ता प्रवृत्तिका प्रियव्रत हुनुहुन्थ्यो। कसका छोरा हुनुहुन्थ्यो प्रियव्रत? मनु महाराजका जेठा छोरा हुनुहुन्थ्यो। अब विवाह गर्ने इच्छा नराखेपछि एक दिन उहाँले प्रियव्रत महाराज के गर्नुभएछ भने भक्तवृन्द, द्रोणी पर्वतादिकम आरूढम भनेको एउटा ठुलो पर्वत श्रृङ्खलामा चढ्नु भएछ। पर्वत श्रृङ्खलामा चढेर के गर्न लाग्नु भएछ? भगवानको भक्ति गर्न, जप गर्न लाग्नु भएछ प्रियव्रत महाराजले। बिहेको विषयमा एउटा नीतिले के भन्छ भने नि, विवाह छोरीको बिहे हुने बेला भएको छ भने नीतिले चाहिँ के भन्दो रहेछ भन्दा छोराछोरीको बिहेमा आफ्ना नीतिकारहरूले भन्नुभएको छ, वरं वरयते कन्या माता पित्तम पिता कुलम बान्धवा मानमिच्छन्ति मिष्टान्नम इतरे जना। कुराहरू मात्रै जो सार्वभौम प्रश्न छ त्यस्तो प्रश्न राख्नु पर्दछ भनेर वर्णन गरिएको छ। पर्यो नाङ्गै बसिदिनु पर्यो भनेर कपडा सपडा खोलेर के गरिदिनु भएछ, फ्याँकिदिनु भएछ र जडान मुख बधिर हुनेछ, जड जस्तो भएर एकदम बोल्दै नबोल्ने जस्तो भएर आफूले गरेका ती दिशा पिसाब पनि के हुन लागे भन्दा उनले आफ्नै शरीरतिर लेपटन गरेर हिँड्न थालेपछि अब कोही आयो त हेर्न, ल भन्नुहोस् त, कोही आयो? ए गएछ, राजगद्दीमा थियो, खुस्केछ, कोही पनि आउन बन्द भयो। बोले आनन्द कन्द भगवानको। पागल तीन प्रकार, पागल रघुराईका, एक पागल चतुराईका, रघुराईका भगवानको निमित्त बनेको पागल। अब पागल जस्तो देखियो नि त, भगवानको निमित्त उहाँले आफ्ना वस्त्रहरू त्यागेर जङ्गलमा कुदिरहेका छन्। कोही पनि आउन बन्द भयो। संसार यस्तै छ है भक्तवृन्द। तपाईहरू काम गर्न सकुन्जेल सबैले माया प्यारो गर्छन्। ती हिजोसम्म माया गरे श्रीमतीले भोलिदेखि प्यारालाइज भएर लड्नुभयो भने एक हप्तासम्म त राम्रोसँग तपाईँको सेवा गर्नुहुन्छ होला, 2-3 हप्ता भएपछि होइन कम्ती खानु न हौ, तपाईँले धेरै खाएर दिसा पिसाब गरेर म यहाँ बडा
मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन समाधि पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
जान्छु यात्री, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जान्छु यात्री।
बोले आनन्द कन्द भगवान को, राधा रमण भगवान को, सच्चिदानन्द भगवान को। वर्ष बहुत बृहत छ, अहिले त सानो घटेर हामी भारत भन्दछौँ, यो हाम्रो मात्रै होइन, धेरै बृहत छ भारतको सम्प्रदाय। र अगाडि गएर भरत महाराजले पनि विचार गर्नुहुन्छ, महान जनेषु गतासु पन्था, मेरा महापुरुषहरू, मेरा पिता पुर्खाहरू सब तप गर्न गए पनि म पनि अब तप गर्न जान्छु। अब भरत महाराजलाई पनि के लाग्यो, तप गर्न इच्छा भयो। 51-52 वर्ष पुगेपछि वनमा जाने बेला है। कति पुग्नु भएको छ? 52, धेरै हुनुहुन्छ होला नि है। 52 पुगेपछि वनमा नगए पनि घरमै बसेर पनि भगवानको भक्ति गर्ने समय हो। बिहान बेलुका 2-2 घन्टा दिनुहोस्। 52 पुगेपछि त जीवनमा गर्दा गर्दा कहिल्यै त सकिँदैन काम, काम त कहिले सकिन्छ? हामी बितिसकेपछि पनि काम सक्दैन। गाउँलेहरू भेला भएर त्यसको काम सकेकै रहेछ, जाउँ न हो भन्ने बेला हुन्छ। काम नसकेर भेला भएको नि होइन, सकेकै रहेछ काम। भर्खर 4 दिन हुँदो रहेछ भनेर गाउँलेहरू भेला हुन्छन्, हाम्रो काम सकिदिनलाई। हेर्नुहोस् त, कहिल्यै सकिँदैन, फुर्सदै छैन, कहिल्यै सकिनेवाला छैन यो संसारको काम। ऐसे समय निकालो, जप्लो राम, रामलाई जप्नु, भगवान भक्ति गर्नु, समय त कसैको छँदै छैन। बोले आनन्द कन्द भगवानको। आफ्ना प्रजाहरूलाई बोलाएर आज भरतजी महाराजले सम्झाउन लाग्नुहुन्छ प्रजाहरूलाई। के भन्नु लाग्नुहुँदो रहेछ भने भरतजीले भारतवासीहरूलाई सम्झाएका यहाँ विषयहरू छन्। त्यति बेला के भनेर सम्झाउनु भएछ त सुन्नुहोस् है। गुरुर्न सस्या स्वजनो न सस्या पिता सस्या नमो जयत्यासमुपेत मृत्यु। जुन पिताले पुत्रलाई सही मार्ग दिनु हुँदैन उनलाई पिता भनिँदैन भन्नुभयो। ल अप्ठ्यारो कुरा रहेछ त। भगवत मार्ग देखाउनुहुन्न, सत मार्ग देखाउनुहुन्न, उहाँलाई पिताको गन्ती गरेको छैन भन्नुहुँदैछ यहाँ भरतजीले। पिता न सस्या जननी न सस्या, जुन आमाले बालकलाई सत मार्ग, भगवत मार्ग, महापुरुषको सिकाउनुहुन्न, ती आमालाई पनि माता भनिएको छैन भन्नुभयो। मैले भनेको होइन है, ग्रन्थले भनेको नि। फेरि दैवं तस्या न पतिर्न सस्या, जुन पतिले आफ्नी पत्नीलाई स्त्रीलाई भगवत भक्ति गर्नुपर्दछ, ज्ञान गर्नुपर्दछ, माला जप्नुपर्दछ, सत्सङ्गति गर्नुपर्दछ। पर स्त्री जातिको विवाहको समयमा गायत्री मन्त्र लक्ष्मी, जसलाई थाहा छैन हाम्रो गुरुवरलाई आएर भेट्ने बेलुका सोध्नुहोला, भोलिदेखि जप्नु भएको छैन भने जप्नुहोला, माला छैन भने यहाँ हाम्रो स्टलवालाले माला ल्याउनु भएको झोली पनि भगवानको जप गर्दा झोलीभित्र हात हालेर यसरी जप गर्नुपर्ने पनि राख्नुहोला। धेरै अगाडि यहाँ पुराण हुँदा कण्ठी लगाउने धेरैजना हुनुहुन्थ्यो, सायद अहिले उहाँहरूका गलामा कण्ठी छैन होला भनेर मैले कण्ठी यहाँ हाम्रा गुरुवरलाई भनियो अरे तपाईँ कण्ठी पनि ल्याउनुहोस् है भनेर कण्ठी पनि ल्याउनु भएको छ। चुटिएको छ भने दुई चारवटा एक्स्ट्रा लगेर राखिहाल्नु होला। बोले आनन्द कन्द भगवानको, सच्चिदानन्द भगवानको। ब्राह्मण पुत्र भएर यज्ञ पवित्र संस्कार हुँदछ, उनले विचार सिकाएर गाउँ गाउँमा कर्मकाण्ड गर्न पठाउनुहुन्छ, म जप गर्न तप गर्न भ्याउँदिनँ। ब्राह्मणको चाहिँ यस्तै हुन्छ है भक्तवृन्द, भ्याउँदैन ब्राह्मणले। मेरो पनि त्यस्तै छु, भ्याउँदैन। घर कहाँ के छ, बन्द गरेको छ, ताला लगाएको छ, झन्डै 4 महिना जस्तो गृहिणी धन्न प्रसन्न भइरहेछ। बोले आनन्द कन्द भगवानको। यो सब कुरा छोडेर गर्नु छोड्नुपर्छ। मैले त्यति बेला सब गाउँको कल्याण गर्दा गर्दै मेरो कल्याण भएन भने भन्दा उनले पितालाई त्यो गायत्री मन्त्र पनि शुद्ध सुनाएनन्। आज सुनाएनन्, भोलि सुनाएनन्, पर्सि सुनाएनन्। ब्राह्मण देवता गइसके। अब पिताले बहुत कोसिस गर्दा पनि सुनाउन नसक्दा सबैले के भने जड रहेछ यो त जड राखिदियो। भरत त नाम छँदै थियो, के राखिदिए अगाडि जड थपिदिए, जड भरत भयो। दाजुहरूले विचार गरे काम त गर्छ होला, अब माता पिताको देहान्त पश्चात भरतको हट्ट कष्ट शरीर छ, अह हामी भाउजूहरू आएर के पाली बस्नु भाइलाई, काम त नगरे हुँदैन, ठुलो तल्लो बारीको खेत खनाउनु पर्यो, जा बाबु कोदालो बोकेर। आज मैले राम्रोसँग खेतलाई खनाइ गरेँ भने भोलिदेखि परतिर कारबाही महाजनको पतलतिर अर्को महाजनको लिएर मलाई खेतै मात्रै खनाउँछन् भनेर एकै ठाउँ खन्न थाल्नु भएछ। खनेको खनेकै खनेको खने ठुलो खाल्डो बनाइदिनु भएछ। भर भर खाऊ चिडिया पेट भन्दै के गर्न लाग्छ, टिन बजाउन थाल्नु भएछ। बोले अनन्तकान्त भगवानको।
खाओ खाओ चिड़िया भरपूर पेट, राम जी की चिड़िया राम जी की।